हेलो साथीहरू, हामी चाहिँ फाइनली याफु गाविस साबिक याफु गाविस वार्ड नम्बर 2, सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5। अनि आजको यात्रा चाहिँ माउली लघुवित्तको सरहरू दुईजना हुनुहुन्छ, उहाँहरूको साथमा यात्रा हुने रहेछ र बाटोको अवस्था के कस्तो छ तपाईँहरूलाई सबै देखाउने तयारी गरिरहेका छौँ। 1:12 गइसकेको छ भने वडामा चाहिँ मेरो कार्यक्रम पनि छ, अलिकति चाहिँ जग्गाको तिरो तिर्नुपर्ने र एउटा सिफारिस पनि लिनु छ। यात्रा कस्तो हुन्छ है त साथीहरू, लागौँ। वीरबहादुर चोकबाट हामी चाहिँ बाटो लागिरहेछौँ साथीहरू। यो चाहिँ हाम्रो बसन्ती साहुको जस्तो छ बाइक चाहिँ होइन, कस्तो हो कुनि, जहाँसम्म मलाई लाग्छ। देमा हामी लौ ए डो देमा त ए ए गोठला ए ल ल ल दियो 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 हस्काली हो कि नि देपा हो। बिस्तारै यहाँ सन्दीपको बुवा चाहिँ गरेर गोठाला गरिराख्नु भएको रहेछ। ल हस्काली हो कि हो देपा? ल देपा हो चाहिँ ताराली छ। ल ल अनि यहाँ देपाले चाहिँ मजाले पालिराख्नु भएको रहेछ नि त, त्यसले गर्दाखेरि कल चुइता हो राजधानी बेर राम्रो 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 हो। गङ्गन चुमा हो गाने यता खेङ्गा हो, बिस्तार बिस्तार गङ्गामै बस्नुपर्छ, केही गर्नुपर्छ। अक्षम बहादुर हामीसँगै पढेको भाइ हो, अनि उसँग चाहिँ भेट भयो। काठमाडौँमा धेरै वर्ष बस्यो नि त, त्यसले गर्दा यसपटक चाहिँ साथी गाउँतिरै रहेछ। आमा बेलामा बित्नु भएको उहाँको, अनि त्यसले गर्दाखेरि बेलामा बित्नु भएको थियो। अनि त्यसले गर्दाखेरि म चाहिँ अनि कुबीले किन भाँडा स्याङ्नु न त, कुबी न भाँडा स्याक्सी अनि ऐसन रहेछ त। अब सोमेनमा त ए कहाँ फर्कालिसु ल किन खारुङ हो। अहिले हामी चाहिँ तेन्दा चौतारामा आयौँ कि, तर अब यहाँ विशेष गरी अब पहिला चाहिँ यो तेन्दा चौतारामा चाहिँ बिसाउने गरिन्थ्यो त, अहिले त बाइक टु बाइक हुँदै हिँड्नुपर्छ। अनि त्यसले गर्दाखेरि खासै प्रब्लम छैन साथीहरू। बाटो चाहिँ अफरोडै हो, तर यसपटक यो जुन सफा गरेको छ नि त, त्यसपछि पो प्रब्लम आएछ, हिलो हिलो भयो जस्तो मलाई लाग्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तैपनि बाइकको चाप चाहिँ अत्याधिक भएकोले गर्दाखेरि यहाँ चाहिँ बाइकहरूको रुटमा हिँडिराख्नु सकिन्छ होइन साथीहरू। अनि अफरोड बाटो गाउँमा अहिले सवारी साधन यसरी लिएर आउनु पाउँदाखेरि जस गाउँमा विकास भएको अनुभव चाहिँ हुन्छ है त साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तै यस्तै लाग्छ। यहाँ कुनै समयमा कुनै परिकल्पना गरिएको थिएन कि यो ठाउँमा यसरी गाडी गुडाइन्छ भनेर होइन। यहाँ चाहिँ वस्तुलाई चाहिँ टाढमुनि नै बाँधिरहेको छ, बाख्रा पनि होइन। अनि यो चाहिँ पहिलाकै चलन हो नि त, यसरी वस्तुहरू चाहिँ माथिल्लो मुनि तल अनि मान्छे चाहिँ माथिल्लो तल बस्ने गरिन्थ्यो है त। अहिले चाहिँ लगभग हटिसकेको छ। अनि मूल गाउँमा चाहिँ अहिले बाटो यस्तो रहेछ। यो चाहिँ मेरो जग्गा हो, यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गाहरू पनि लगाइदिएर रहेछ। अनि ओ बोबो बोबो फोबा अनि काले माइला कहाँ खाँदबारी हो फर्काली सुक्पा खाँदबारी फर्काली खरुक्पा। अनि अब नगेश बुबु चाहिँ बिजा बङ्गा अब सुक्पा असली खाबाङ नचुनी तब न भेटाले नि काने फेरि त्यति गाउँ आउँदैन कसै। फोबा नुछ कि नि सिप लडाउँदैछु नि फोबा। अनि ऐसा न त नि कर अनि उमेर भी कर सिप मामा चाहिँ 1-2 हप्ता चाहिँ याखिदिनुपर्छ, कुइगेन चुक पर्छ हो, 1-2 दिनपछि फर्कालिक पर्छ तयारी चाहिँ। अनि यो वर्ष यक्का फोबा 85 यक्का नि, ठ्याक्कै 85 वर्ष बिने हो भने डोको माबा मिन न मजाले। ममा चाहिँ यो वर्ष यक्कु ए फोबाभन्दा जेठो रहेछ। अनि कङ्ला कप्ची कोपाङ दुईजना हो न खरा मिल अठुलो आखाजी म माहुली ब्याङ्क बिप लकप्ची हो।
चिनाने नुर भोप्सी काची मङ दुईजना एकन बाइक खराची।
ए हो अखाजी यही दङ्गा छिटो अखमु क चाहिँ मिसो ढिलो चलामु अखोसे।
नु त बिस्तारी न मन्दा मन्दा मुखे।
अँ अँ ल खारुङ हो लु का आयो खाँदबारी लेम भनेको। अनि ठ्याक्कै यो चाहिँ मूल गाउँ, हाम्रो बहुत मूल गाउँ। यहाँ हाम्रो यो देपा छ नि, दिउँसो जहिले सुत्छ क्या, त्यसले पो रातो पिरो भएर बस्छ क्या। हाम्रो देपा हो, देपालाई बोलाइराखौँ नि त। यहाँ छ हाम्रो देपा, यो हाम्रो देपा जहिले दिउँसो सुत्छ क्या, कम त मस्त सुत्छ त हो, जहिले सुत्छ क्या। त्यो भएर पो त त्यो भएर पो त हाम्रो देपा यो जस्तोको त्यस्तै पहिल्यैदेखि।
आराम गर्ने खै त भाइ।
अनि जहिले दिउँसो मस्त जति निन्द्रा आउँछ त्यतिसम्म सुत्ने हो नि त देपा।
सुत्नु त अन्त हो।
तपाईँको बानी नै बिना तनाव टेन्सन केही मानिँदैन।
बानी ए केहीको टेन्सन।
अनि अब एक कुल सुत्यो, त्यहाँदेखि वस्तुलाई यसो घाँस सास दियो।
एकछिन डुलायो
त्यही त हो नि।
आयो।
अनि देपाको घर यो चाहिँ दुईवटा घर, यता एउटा घर, यो एउटा देपाको।
यो भत्काइहाल्ने अरे।
यो केशर सिंह देपाले बनाइराखेको, उहाँ बितिसक्नु भए पनि यहाँ घर चाहिँ रहेछ।
अब त्यो गइसक्यो, मेरो यसो झोला राख्ने मात्र।
ए यसो तपाईँको सरसामान राख्ने। यहाँ माथि हाम्रो सन्देश दाईहरूको, सन्देश र राजुको घर त राम्रो छ तर मान्छे यहाँ बस्दैन। अनि यहाँ हो यो चाहिँ
त्यो राजुले सन्देश बस भनेर बनाइनेको बस्दैन त, म त उधै बसिहाल्छु। दाजु कुलदेउता सच्चाएर बसोस् भनी मानेन हो।
अनि यो चाहिँ अब हाम्रो शङ्कर मेमाङज्यूको निवासै त यो। अब उहाँको घर, उहाँको दरबार होइन। अहिले उहाँको खानेपानीको व्यवस्था, उहाँको यता घर छ, दुई दुईवटा घर छ। अनि उहाँको बसाइ चाहिँ यहाँ छ। शङ्करमान देखा अगाडिदेखि नै मैले तपाईँहरूलाई अपडेट पनि गराइरहेको छु। हाम्रो चाहिँ अब उहाँलाई चाहिँ शङ्करमान मेवाङ हो उहाँको नाम चाहिँ, तर उहाँको उपनाम निकनेम भन्छ इङ्ग्लिसमा चाहिँ, उहाँलाई चाहिँ बन्तिते भनेर पनि चिन्छ। तर बन्तिते चाहिँ अब त्यो जस उपनाम भनौँ न बन्तिते भनेको, तर एक प्रकार त्यो पनि स्टाइलको छ नि त, त्यो पनि राम्रो खालको नाम छ। अनि त्यस्तो छ। ल देपा अब वस्तु चराउन जाने
अहिले नै जाँदिनँ, अब सुत्ने नि।
ल। एकछिन सुत्नु, के आनन्द छ भने नि गाउँमा आनन्द छ, आफ्नो खुसी सुत्ने उठ्ने।
घाँस बारी दिइहालेको, बिहान पराल दिइहालेको, अब एकछिन पानी खुवाउनु अनि बेलुका घाँस दिने।
एकदम निरोगी। अब दिनको एक तोङ्बा खानुहुन्छ, तोङ्बा चाहिँ तोङ्बा त एक तोङ्बा, दुई तोङ्बा त अनिवार्य, बिहान एक तोङ्बा, राति एक तोङ्बा।
तङ्बा एक तङ्बा होइन, दुई तङ्बा।
फेरि दुई दुई तोङ्बा राखेर तपाईँको एकपटक दुईवटा तोङ्बा खाएको चाहिँ तपाईँको धेरै दर्शकहरूले हेरेको थियो।
यत्रो जातको त
यहाँ माथि एउटा भिजाइराखेको, एउटा यहाँ दुईवटा खाइरहेको। बहुत देश विदेशमा पनि सबैले मन पराएको थियो उहाँले। अब तपाईँलाई चिन्नेहरूले भनेको थियो अझै पनि पहिल्यै जस्तो हुनुहुँदो रहेछ भनेर।
यसपालि खाँदबारी 12 वर्षमा गएको, अहिले जस्तै छौ भन्यो।
ए 12 वर्षमा खाँदबारी पुगेको।
12 वर्षमा यो अलिक पाटा दुख्छ र एक्सरे के अरे एक्सरे गर्नु, मेरो औषधि त्यहाँ छ तर केही यतिको ठिक छ, नर्मल छ भन्यो डाक्टरहरूले।
ए यसो ए
आयो
नर्मल। अनि तपाईँ अनि सन्चै हिँडिसकेपछि त नि।
अनि आज फर्किगएको
अब फर्केको एकछिन वडा कार्यालयमा यसो निस्किएर उता जान्छु म।
मामा कुनै चुपल खै त।
कुइकेन्छु हो, एक दुई दिनपछि फर्काली होला। यसो अलैँची माया मिकुङ नै पहिला टिबेला इको त।
अब आनन्द कम्ती फोलेन त सबै अलैँची।
अनि अकर इको अनि अकसै गर्दा ल अब म चाहिँ देपा भेटघाट भयो, खुसी लाग्यो।
ल ल
देमा न त हाबङ खारबा ए ngेम्बुङमा खाइ त। अनि आरामले बिना तनाव टेन्सन, मैले पो डिस्टर्ब गरेँ है त हौ। फेरि सुतिहाल्नु भयो उहाँ चाहिँ। आनन्द। अनि यहाँ चाहिँ अनिल दाईको घर चाहिँ यस्तो भइसकेछ। वडा कार्यालयको व्यवस्था के छ? ठिक छ नि? हाम्रो वडा त बबाल भएछ दाइ, ऐसे पो फटाफट काम त भयो त हौ वडाको नि। यहाँ चाहिँ अनिल बस्छ? बस्दैन है। ल म एकछिन निस्केँ त्यहाँ वडामा। वडा कार्यालय चाहिँ यता छ नि त, यहाँ हाम्रो कुमारी भाउजूकोमा, त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ जाने कोसिस गरिरहेको छु।
विशेष गरी वडा कार्यालयमा चाहिँ वडा कार्यालय चाहिँ यहाँ हो। त्यसले गर्दाखेरि हेरौँ त यहाँ वडा कार्यालयमा के काम रहेछ। नमस्कार है सेवके हजुर। ल यहाँ हाम्रो कुमारी भाउजूको चाहिँ भव्य यो भाइरल ठाउँ। के छ तपाईँको? ठिक छ नि? ठिक छ नि? ठिक छ नि? बवाल छ होइन त? ल सबै गाउँको युवा जनशक्तिहरू यता छ। हाम्रो रुखमान दाई यता हुनुहुन्छ। दाई नमस्कार,
हजुर हजुर नमस्कार। ए
आराम हुनुहुन्छ नि? अनि त्यहाँ अनि म त भर्खरै भाउजू यहाँ हेर्नु हौ।
भर्खरै भएको?
नमस्कार।
नमस्कार भाउजू। भाउजू लु यहीँ पर त म त देख्दै नदेखेको, म त यता हुनुहुन्छ भनेर बोलाउँ लागिरहेको। अनि यो हाम्रो कुमारी भाउजूको भाइरल ठाउँ भनौँ न, यहाँ अब डान्स गरिरहेको जति नै अपडेट भइरहेको छ। अनि त्यसले गर्दाखेरि रमाइलो छ। अनि आज चाहिँ अब यहाँको रमाइलो दृश्यहरू चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ। यो फुलहरू डेकोरेसन चाहिँ भव्य लाग्यो है मलाई, एकदमै राम्रो रहेछ तपाईँहरूले डेकोरेसन गर्नुभएको। ल यहाँ बाहिरदेखि चाहिँ यस्तो देखिँदो रहेछ। ल फुल यहाँ स्कुल बजार, यो चाहिँ स्कुल बजारै भन्छ अहिले त होइन, हाम्रो महेश्वरी मावि स्कुल बजार। ल साथीहरू अब बाँकी दृश्य पनि तपाईँहरूले जोड्नेछु।
भक्तराम
ल कहाँ चाहिँ लागेँ है खाँदबारी
फेरि
हाबङ टानबटा छची फिसिङ तार्न बोलिराख्यो त्यहाँ।
क खिसिन त परे। अनि यो यसले कसलाई नि
हौसा आएको इकिम फोटो र चुपले त म खिचन
अनि नाना झन् उही एकन फेरि कुबी के खरानुपर्छ इमाङ छिटो त। अब बुबु कति बजीतिर बाटो लाग्ने त?
अब लाग्ने लाग्नु त तिमी त झन् हिँडी नै जाने पो भयो के हो?
हजुर म निस्किगएको अब त।
निस्किनै गएको?
सँगै जाउँ न, चिसो खानु नि
अनि के खाजा नखाने?
अनि
रेडबुल हाम्रो पसलतिर।
भाउजू म नखाने, म रेडबुल
किन जाँड चाहिँ चल्थ्यो?
कोक जाँड छानेकोहरू चाहिँ खान्छु कि, तर त्यो खाँदिनँ म, रेडबुलहरू चाहिँ खाँदिनँ।
के नखानु?
म अब बाटो लाग्नु भनेको भाउजू।
हामी पनि जानु त जाने।
अनि दाजु भाउजू जाने होला। अनि भाउजूलाई मैले भनेको नि, अनि त्यसले गर्दाखेरि जाने नै भन्दै हुन्थ्यो। म फेरि बिचमा फटाफट हिँड्दिनँ र सबै साथीहरूलाई दिक्क हुन्छ, हुन्छ सँगै जाउँ त भनेको नि दाइले चाहिँ।
जाने।
अनि फेरि दिक्क मान्छेलाई खाँदबारीमा त कुन बाटो जानु त?
कता पुग्नु पर्यो? तम्मे बाटो कि
म त तम्मे बाटो त काबु भएँ त म त हिजो।
कहिले? अनि सोहोरेको होइन त,
सोरेको त सोरेको होइन, तर त्यो अग्लो न अग्लो, अनि त्यो बिचबिचमा नाली जस्तै यसो उठाइदिएको रहेछ। अनि म त काबु भएँ नि।
ओह्रालोमा त राम्रै हुन्छ त।
मलाई त त्यहाँदेखि बरु म 3-4 घन्टै लागेको छ उतादेखि घुम्छु लाग्यो कि।
जाने हो जानु
हजुर हेल्ले ब्यासी बाटै गइहाल्ने ठिक हुन्छ लाग्छ मलाई चाहिँ। छोटो त केही मात्रामा छोटै रहेछ दूरी चाहिँ, तर बाटो खतरा भएकोले गर्दाखेरि
चिसो नखानु अनि चाउचाउ पकाइदिन्छु।
चाउचाउ खाउँ न, चाउचाउ
नखाने भाउजू।
कहाँ खाना खाइयो?
खाना यहीँ खाएर हिँडेको म त अहिले भर्खर 12 बजीतिर खाना खाएको।
ए आज त्यो खाना पठाउन
भाउजूले खानै नखाइ,
चिसो केही नखानु,
खानै नखाइ दाइ।
काम गरेको थियो यहाँ,
ए
खाउँ न केही।
अनि त्यहाँबाट
यो स्कुलमाथि यो नखाइ घर छुट्टी गरे पनि अब घरमा जानुपर्छ, काम गर्नु।
छुट्टी गरिहालेको।
दाजु भाउजू जाने, त्यसो भने त ढिलो ढिलै हुन्छ होला, त्यति स्पिड चलाउनु हुन्न होला दुईजना भएपछि।
अब बाटोको अवस्था अनुसार बिस्तारै स्पिड हुँदैन होइन, बिस्तारै जान्छ।
म त स्लो ड्राइभ गर्छु, अब धेरै साथीहरूले मन पराउँदैन। अनि त्यस्तो छ। ए यस्तो बस्ने बनाउनु भएको छ नि त यहाँ त, बन्दोबस्ती साथ टक्क तरिकाले। यहाँदेखि भ्यू पोइन्ट पनि।